नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त दर्शकवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2082 साल वैशाख 1 गतेबाट नै विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाहरूका लागि अति नै राम्रो स्थिति बन्दैछ। केही हलचलको स्थिति देखा पर्नेछ। विशेष गरिकन ग्रह गोचरको आधारमा बनाइएको यो भिडियो रहेको छ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। विशेष कुम्भ राशि हुने जातक जातिकाहरू गो, गे, गो, सा, सी, सु, से, सो, the बाट नामाक्षर हुने जातक जातिकाहरूको राशि कुम्भ राशि हुनेछ र विशेष गरिकन कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि वैशाख 1 गतेबाट मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। उच्चतम सफलताको वर्ष पनि रहेको छ। साथमा शनिको दशा, शनिको प्रभावले केही अप्ठ्यारा स्थितिहरू बनाइदिन सक्छ। अत्यन्त सावधानी, सतर्कता अवश्य पनि अपनाउनु पर्नेछ। त दर्शकवृन्द, विशेष गरिकन तपाईको ग्रह गोचर स्थिति हेर्दाखेरि अति नै राम्रो स्थिति देखा परेको छ र साथमा केही सङ्घर्ष, अत्यन्त धेरै मेहनत गर्नुपर्ने देखिन्छ। धेरै नै मेहनत भनाइको मतलब कुनै पनि काममा जोस, जाँगर, हौसला एकदम भरपूर मात्रामा हजुरले दिनुपर्नेछ, समय दिनुपर्नेछ, तब मात्र त्यो कार्य सफलता, सिद्धता प्राप्ति हुनेछ सज्जनवृन्द। त अन्त्य साढे सातीको दशा सँगसँगै समय एकदमै अप्ठ्यारा बावजुदमा चल्नुपर्नेछ। कामहरूमा केही बाधा उत्पन्न हुन सक्छ, ढिला सुस्ती पनि हुन सक्छ, गरिराखेको काममा केही सरुवा बढुवाको स्थिति बन्दिन सक्छ र साथमा जुन कर्मस्थल छ हजुरको, चाहे स्वदेशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, काम गर्ने वातावरण जुन बनिराखेको थियो त्यो वातावरणमा विशेष गरिकन एक ठाउँबाट अन्यत्र सरुवाको स्थितिहरू रहन सक्छ। कामहरू चेन्जेस हजुरले अवश्य पनि देखा पर्नेछ। 2082 सालमा एक कामबाट अर्को काममा हजुरलाई आह्वान हुन सक्छ सज्जनवृन्द। यसमा पनि नातिनुहोला। शनिको शान्ति विशेष रूपमा गर्नुहोला। शनि देवको मन्त्रहरूको गायन, मन्त्र जप, पाठ, स्वस्ति, शान्ति अवश्य पनि गर्नुहोला। शनिले केही बाधा हलचल देखाएका छन् है त। र साथमा विशेष गरिकन छोराछोरीबाट जसको कुम्भ राशि रहेको छ उहाँहरूको लागि बताउँदैछु मैले। पुत्र पौत्रादिका कामहरूमा पनि केही विलम्बता, ढिला सुस्ती, असन्तोषता यस्ता प्रकारका सिचुएसनहरू देखा पर्न सक्छन्। शनिको विशेष रूपमा पूजा आराधना गरिकन अगाडि बढ्नुहोला। हजुरहरूका लागि शुभकारक, लाभकारक रहनेछ। र मनमा केही न केही भएको बास त्रास रहन सक्छ, अहिले पनि रहन सक्छ सज्जनवृन्द। त 2082 सालमा अवश्य पनि रहनेछ। यसमा पनि सतर्कता अपनाउनुहोला। तर बौद्धिक स्तरले, दिमागले, बुद्धिले गरिएका कार्यहरू चाहिँ सफल हुनेछन्। बलभन्दा बुद्धिले गरिएका काममा हजुरले सफलता प्राप्ति गर्न सक्नुहुनेछ, आनन्दता प्राप्ति गर्न सक्नुहुनेछ सज्जनवृन्द। र साथमा हजुरको लागि विशेष गरिकन बौद्धिक क्षेत्र अत्यन्त राम्रो रहेको छ। पठन पाठन क्षेत्रमा स्टुडेन्ट वर्गहरू, स्टुडेन्ट भाइ बहिनीहरूका लागि चाहिँ अत्यन्त राम्रो समय रहनेछ। बौद्धिक स्तरमा अति नै लाभकारक स्थिति रहनेछ भनेपछि सफलता पनि शुभकारक रहेको छ हजुरका लागि। जो व्यक्तित्वहरू जागिर गरिराख्नु भएको छ, व्यापार व्यवसायमा निकै खटिएर अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि अति नै राम्रो प्रतिफल हासिल हुनेछ। आर्थिक स्थितिमा सुधार, मजबुतको स्थिति रहनेछ भनेपछि कुम्भ राशि हुने विशेष व्यक्तित्वहरूका लागि अत्यन्त लाभकारक स्थिति रहेको छ। र साथमा घरमा हजुरको घर गृहमा माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध जस्ता कर्महरू हुने देखिन्छ। र साथमा अत्यन्त लाभकारक समयका बावजुद पनि कुम्भ राशिका व्यक्तित्वहरूको समाजमा तपाईँको चाहिँ मान, प्रतिष्ठा, इज्जत व्यापक रूपमा प्रतिष्ठित व्यक्तित्वको रूपमा हजुर प्रस्तुत हुने सो अवसर पनि प्राप्ति हुनेछ। 2082 सालमा अमृतको वर्षा सँगसँगै भाग्यको नवीनतम उदय पनि हुनेछ। गरिएका कार्यकुशलतामा वृद्धि हुँदै जानेछ र सफलताका धेरै मार्गहरू खुल्दै जानेछन्। जुन कार्यका लागि हजुरले निकै समयदेखि प्रतीक्षारत हुनुहुन्थ्यो भनेपछि ती कार्यहरू सफल बन्दै जानेछन्। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि निकै मजबुतता साबित हुनेछ। 2082 साल को वैशाख 1 गतेबाट मनमा केही जुन कन्फिडेन्स पावरमा वृद्धि भएर जानेछ। काम गर्ने जोस, जाँगर, हौसला दिकन कार्य गर्नुपर्नेछ, तब मात्र सफलता हजुरका लागि प्राप्ति हुनेछ। जति पनि कुम्भ राशिका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ एकदमै धेरै मेहनत, एकदमै धेरै सङ्घर्ष र शनिले काम गर्ने एक प्रकारको वातावरण हजुरका लागि तय गरिदिनेछन् सज्जनवृन्द। विशेष गरिकन शनिदेवको कृपा, शनिलाई न्यायको अधिपति ग्रह पनि मानिन्छ। न्यायका अधिष्ठाता विशेष गरिकन न्याय उचित ढङ्गले कार्य गर्नुपर्नेछ। झै झगडा, मुद्दा, मामिला या कसैको झगडा भइराखेको ठाउँमा हजुर नमुछिनु होला, हजुरका लागि हानिकारक स्थिति बनिदिन सक्छ। आफूले नगरेको गल्ती पनि आफ्नो थाप्लोमा, आफ्नो शिरमा, आफ्नो टाउकोमा लिनुपर्ने स्थिति रहन सक्छ। गल्ती नगर्दा पनि गल्ती गरेको आभास बनाइदिन सक्छन् हजुरका विपरीत पक्षहरूले। अत्यन्त सावधानी, सजगता अपनाउनु पर्नेछ। अब राजनैतिक चाल, राजनीतिक गर्ने व्यक्तित्वहरूका लागि चाहिँ कुम्भ राशिको हुनुहुन्छ, हजुर पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ भनेपछि हजुरका लागि चाहिँ केही सफलताजनक स्थिति देखा परेको छ र भ्रमणशाली वर्ष पनि रहेको छ। आर्थिक स्थितिमा मजबुतता छाउँदै जानेछ र रोकिएका कार्यहरूमा ढिलो भए पनि काम चाहिँ सरल तरिकाले बन्नेछ। केही हदसम्म 2-4 दिन ढिला भए पनि काम चाहिँ अन्ततः बन्नेछ, सफलता प्राप्ति हुनेछ, शुभकारक स्थिति देखा पर्नेछ कुम्भ राशिका जातक जातिकाहरूका लागि। अब स्वास्थ्यको दृष्टिकोणमा हेर्दाखेरि हेल्थ क्षेत्रमा चाहिँ सुधार भएर जानेछ पहिलाको भन्दा। जो व्यक्तित्वहरू लामो समयदेखि औषधि मेडिसिन सेवन गरिराख्नु भएको छ, दीर्घरोगी या अन्य रोगको प्रकोपले झेलिराख्नु भएको थियो भनेपछि केही हदसम्म सुधार हुने देखिन्छ, विशेष त कुम्भ राशि हुने जातक जातिकाहरूका लागि। अन्य क्षेत्र विशेष गरिकन लक्की ग्रह चिट्ठा जस्ता चिजले नदिने होइनन्। शुभ समय, अमृत समय, लाभ समय यी पारेर तपाईँको चाहिँ अगाडि बढ्नुहोला। हजुरका लागि लाभकारक, शुभकारक, उन्नतिकारक हुनेछ। कुनै पनि कर्म गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवतालाई अनिवार्य रूपमा स्मरण गर्नु। शनिबारको दिनमा मांसाहार जन्य भोजनहरू नगर्नुहोला। हजुरले सात्विक भोजन गरिकन शनिबारको दिनमा अगाडि बढ्दाखेरि शनिदेवको कृपा पनि अवश्य हुनेछ र शुभ फल पनि प्राप्ति हुनेछ, विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाहरूका लागि। त धर्म कर्ममा, आध्यात्मिक क्षेत्रमा रुचि वृद्धि विकास हजुरहरूको कुम्भ राशि हुने जातक जातिकाहरूका लागि रहने साथमा विशेष गरिकन हजुरहरूका लागि अब वैदेशिक यात्राको मामलामा हेर्दाखेरि विशेष गरिकन केही हदसम्म जसको शनि एकदमै खराब स्थितिमा चलेको छ उहाँहरूलाई केही ढिला सुस्ती बाधा अवश्य पनि बेहोर्नु पर्नेछ। तर शनि अत्यन्त शुभ स्थितिमा, शुभ चाल, कर्म पनि शुभ गरिएको छ भनेपछि फल अवश्य पनि शुभ जरुर मिल्नेछ। शनि देवताको आशीर्वाद कृपाले अति नै राम्रो स्थिति देखा परेको छ कुम्भ राशि हुने जातक जातिकाहरूका लागि। वैदेशिक यात्राका कार्य पनि सफलता प्राप्ति हुनेछ सज्जनवृन्द र गरिएको कार्यमा प्रगतिको स्थिति रहनेछ। छर छिमेक, आफ्ना इष्ट मित्र सबैको साथ सहयोग भरोसा हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। 2082 सालमा अमृतको वर्षा लाभकारक रहनेछ, विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाहरूका लागि। मनोवाञ्छित फल जुन धेरै समयदेखि प्रतीक्षा गरिराख्नु भएको थियो त्यो कार्य सिद्ध हुन सकेको थिएन, या बाधाले या ग्रहले या त तपाईँको चाहिँ अन्य कुनै प्रसङ्गद्वारा त्यो कर्म सिद्ध हुन सकेको थिएन भनेपछि 2082 साल मालामालको स्थिति रहनेछ। कार्यतामा सिद्धता, सफलता, शुभता, आनन्दता पनि प्राप्ति हुनेछ। भनेपछि अब दाम्पत्य जीवनको कुरा गरौँ, लभ लाइफ, रिलेसन लाइफ मा रिलेसनसिपमा बस्नुभएका व्यक्तित्वहरू उहाँहरूका लागि चाहिँ केही विवादास्पद रहन सक्छ। अत्यन्त सावधानी, एकले अर्काको भावना बुझिकन अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। दाम्पत्य जीवन सुखकारक नै रहनेछ कुम्भ राशिका जातक जातिकाको लागि। विशेष गरिकन श्रीमान श्रीमती बीचको जुन सम्बन्ध रहन्छ त्यो मधुरता छाउँदै जानेछ, आनन्दताको माहौल रहनेछ भनेपछि उत्तमभन्दा उत्तम फल साबित हुनेछ। 2082 साल हजुरहरूका लागि लक्की वर्ष रहनेछ, शुभकारक रहनेछ, आनन्ददायक रहनेछ। नातिनुहोला, धैर्यता गरिकन अगाडि बढ्ने कोसिस अवश्य गर्नुहोला। जति पनि कुम्भ राशिका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूका लागि शुभ बनोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।